सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबरा उनलाई सर्वसम्मत अनुमोदन गरेको छ। राष्ट्रपतिले नियुक्ति दिएपछि सर्वोच्च अदालतको नेतृत्व राणाको हातमा जानेछ। बीचमा अन्यथा नभए राणासँग 4 वर्ष लामो कार्यकाल छ। तर संसदीय सुनुवाईका क्रममा सत्तारूढ नेकपाका सांसदहरूले समितिबाट अनुमोदन भए पनि अरू गौडाहरू पनि बाँकी छन् भनेर सचेत गराएको छ। 2 दिन लगाएर भएको सुनुवाईका क्रममा राणाको कार्ययोजनाको खुलेर प्रशंसा गरेका सांसदहरूले विगतको फैसला र निर्णयमा भने बारम्बार प्रश्न उठाएका थिए। छलफलमा सांसदहरूले विगतको फैसलालाई लिएर 4वटा प्रश्न गरेका थिए भने इजलास बहिष्कार र न्यायाधीश बन्न ब्ल्याकमेलिङ गरेको आरोप पनि लगाए। न्यायाधीश राणा पनि के कम सबै आरोपमा उनकै आफ्नै ढङ्गमा स्पष्टीकरण दिएका छन्। सुनवाई समितिका बहुसंख्यक सांसदहरूले पर्साको छपकैया पोखरी व्यक्तिको नाममा दर्ता गरेकै फैसलाबारे प्रश्न गरेका थिए। नेकपाका सांसद सुरेन्द्र पाण्डेले जसको पक्षमा फैसला भएको हो उनी नातेदार भएको सुनिएको समेत बताए। जबराले भने कानुन प्रमाणको विश्लेषणका आधारमा आफूले फैसला गरेको स्पष्टीकरण दिए। उनका अनुसार फिल्ड बुकमा नाम जनिएको साबिक स्रोत र तिरोका आधारमा नापी कार्यालयले पोखरीलाई प्रमोद विक्रम शाहको नाममा दर्ता गरेको थियो, तर तत्कालीन नगर पञ्चायतले पोखरी सार्वजनिक भनेर उजुरी गर्यो। जिल्ला अदालतले हद म्यादका आधारमा उजुरी खारेज गर्यो। पुनरावेदनले जिल्लाकै आदेशलाई सदर गर्यो। सर्वोच्चले दोहोर्याउन नपर्ने भनेर फैसला गरेको थियो। न्यायाधीश जबराले भने हद म्यादका आधारमा अन्तिम भनेर सर्वोच्चबाट निर्णय भइसकेपछि त्यसै विषयमा त्यही फिराद पत्रमा दाबी गरिएका कागज प्रमाणहरूको आधारमा दोस्रो मुद्दा पर्यो। जिल्ला र पुनरावेदनले सार्वजनिक भनेर ठहर गर्यो, तर सर्वोच्चमा आइसकेपछि अन्तिमदाताको सिद्धान्त र पहिलो नै हद म्यादका आधारमा खारेज भइसकेको आधारमा तल्लो अदालतको फैसला उल्टाएको हो। यसमा कानुन र प्रमाणको विश्लेषणमा अलिकति पनि चुक भएको छैन, उनले अघि भने। पोखरी निजी, साझा, सार्वजनिक वा सरकारी हुन सक्ने भन्दै उनले भने यो सबुत प्रमाणका आधारमा गरिने मूल्याङ्कन हो। यसमा सार्वजनिक पोखरीलाई व्यक्तिगत भनेर कदापि फैसला भएको होइन। दोहोऱ्याएर आएको हुनाले दाबी नपुग्ने भनिएको हो। यसमा मेरो कुनै बदनियत र अपचलन छैन। जवाफमा चित्त नबुझेपछि सांसदहरूले थप प्रस्ताउन मागे, तर उनले उही अडन राखे। सांसदहरूले नेपाल ट्रस्टमा आइसकेको पूर्व राजाको सम्पत्ति प्रेरणा राज्यलक्ष्मी देवी राणालाई दाइजो दिएको भनेर जबराले गरेको फैसलामाथि पनि प्रश्न उठाएका थिए। जवाफमा उनले यो जग्गा प्रेरणाको दाइजोमा पाएकोमा कुनै विवाद नभएको दावी गरेका छन्। पछि बनेको कानुनको पूर्व राजा वीरेन्द्रको नाममा रहेको जग्गा जमिन ट्रस्टमा आएको भन्दै उनले भने यो कानुन आउनु अगाडि नै प्रेरणाले पाइसकेको आधारमा फैसला गरेको हो। यद्यपि सर्वोच्चको पुनः इजलासले अर्कै फैसला गरिसकेकाले यसबारे धेरै नबोल्ने उनले बताए। सांसदहरूले म्यारिजलाई बौद्धिक खेल भनेर गरेको फैसलाबारे पनि प्रश्न उठाएका थिए। सुनवाईका क्रममा जबराले भने जुवा ऐनको दफा 20 को उपदफा 2 ले पैसाको बाजी थापेर खेलिने खेललाई जुवाको परिभाषामा राखेको स्पष्टीकरण दिए। जिल्ला पुनरावेदन र सर्वोच्चले सफाई दिएको भन्दै उनले भने न्यायाधीशले कानुनको व्याख्या गर्ने हो, म समेतको इजलासले तासको म्यारिज खेल जुवाको परिभाषाभित्र पर्ने देखिएन भन्ने फैसला भएको हो। म्यारिज खेललाई बौद्धिक मनोरञ्जनात्मक खेल भन्ने पत्रकारको शब्द हो, फैसलाको होइन। उनले भने फैसलामा एक शब्द पनि म्यारिजलाई बौद्धिक मनोरञ्जनात्मक खेल भनिएको छैन। उनले हाँस्दै फैसला हेर्ने भए आफूसँग रहेको बताए। भ्रष्टाचारको मुद्दामा जेपी गुप्तालाई सफाई दिने विशेष अदालतको फैसला उल्टी गर्दै सुशीला कार्कीको इजलासले विगत विचलन देखिएको भन्दै जबरालाई कारवाही गर्न भनेको थियो। सांसदहरूले यसलाई नैतिक रूपमा हेर्नुपर्ने तर्क गरेका थिए। जबराले भने आफूहरूले अडिग गर्दा सम्पत्तिको स्रोत पुग्ने देखेकाले सफाई दिएको बताए, तर त्यसलाई उल्टाएको सर्वोच्चले फैसलाको तपसिल खण्डमा सफाई दिने मनसायले नै प्रमाणको मूल्याङ्कन गरेको उल्लेख गरेको स्मरण गर्दै जबराले भने न्याय परिषदले ठहर खण्डमा नलेखी तपसिल खण्डमा मात्र भएकाले कारवाही गर्नु परेन भन्यो। त्यसपछि म स्थायी न्यायाधीश भएको हुँ। सुनवाईका क्रममा सांसदहरूले जबरामाथि ब्ल्याकमेलिङ गरेर न्यायाधीश बनेको आरोप लगाएका थिए। तत्कालीन न्यायाधीश सुरेन्द्र प्रकाश सिंहको उमेर हदको विवाद थियो। अधिवक्ता निरञ्जन खड्काले सर्वोच्चमा रिट हाले र जबराले बहस गरे। यो मुद्दामा सिंहले जिते। सिंह प्रधान न्यायाधीश भए लगत्तै जबरा न्यायाधीश बने। त्यस बेलादेखि जबरालाई उमेर हदको मुद्दामा ब्ल्याकमेलिङ गरेर न्यायाधीश बनेको आरोप लाग्यो। यसबारे आफू लामो समयदेखि मौन रहेको भन्दै राणाले यो समितिमा म त्यसको प्रतिवाद गर्छु। सिट रोलमा उल्लेख भएको उमेरमा आधारमा फैसला भएको छ र सिट रिट निवेदन खारेज भएको छ। म हार्दिकतापूर्वक अनुरोध गर्छु, ब्ल्याकमेल गरेर मुद्दामा सम्झौता गरेर आएको होइन। न्याय परिषदमा उहाँ मात्र होइन, सबैले सर्वसम्मत रूपमा मेरो नाम पठाएका हुन्। क्षमता, योग्यता, प्रस्तुतिको आधारमा भएको हो। ब्ल्याकमेलिङ गरेर न्यायाधीश भएको भन्ने आरोपले आफूलाई निकै पिन्च गरेको भन्दै उनले भने, आजको अवस्थाबाट मैले यसबाट उन्मुक्ति पाउनुपर्छ भन्ने वन्दना गर्छु। मलाई जुन आरोप लागेको छ त्यो कदापि होइन। सुनवाईका क्रममा सांसदहरूले इजलास बहिष्कारबारे पनि प्रश्न उठाएका थिए। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर हद विवाद चलिरहेको बेला जबराले इजलास बहिष्कार गरेका थिए। लगत्तै पराजुलीले राजीनामा दिए। जवाफमा जबराले न्यायालयको अवस्था जोगाइराख्न आफूले कठोर कदम चालेको बताएका छन्। पराजुलीले फरक जन्ममिति भएको दुईवटा प्रमाणपत्र देखाएको र त्यस आधारमा न्याय परिषदले एउटा निर्णय गरेको अवस्थामा तेस्रो जन्ममिति पनि सार्वजनिक भएपछि आफूले बाध्यात्मक अवस्थामा यो कदम चालेको उनले बताए। उनले इजलास बहिष्कार गर्दा आफ्नो हृदय धेरै दुखेको पनि भन्न चुकेनन्। पराजुली आफ्नो क्लासमेट पनि भएकाले निर्णय लिँदा आफ्नो हृदय दुखित भएको उनको दावी छ। उनले अघि भने, अवकाश पाइसकेका व्यक्तिले तोकेको इजलासमा बस्न भएन भनेर नबसेको मात्र हो। इजलास बहिष्कार भन्ने शब्द पत्रकारको हो। नेकपाका सांसद योगेश भट्टराईले अदालत संसदप्रति अटेरी भएको आरोप लगाएका थिए। दीपकराज जोशीतर्फ सङ्केत गर्दै उनले समितिबाट अस्वीकृत भइसकेका मानिसहरू अझै अदालतमा रहेको भन्दै उनलाई के गर्नुहुन्छ भनेका थिए। जवाफमा जबराले आफू प्रधान न्यायाधीश भए वरिष्ठ न्यायाधीशलाई जोशीलाई काम गर्न नदिने सङ्केत गरे। उनले भने, मिनी संसदको निर्णय सबैले मान्नुपर्छ। प्रधान न्यायाधीशले गर्नुपर्ने सम्मानमा अलिकति पनि आँच आउन दिन्न।